नमस्कार है फेरि पनि। अब म यहाँहरूसँग एउटा सानो क्वेसन गर्न चाहेँ। आजको हाम्रो टपिक अलिकति भिन्न छ है। हामीले योभन्दा अगाडि अब धेरै पेरेन्टिङ रोलहरूको बारेमा कुराहरू गऱ्यौँ, कसरी चाहिँ बच्चाहरूलाई हामी ह्यान्डल गर्ने, कसरी कोअप गर्ने, कसरी चाहिँ उहाँहरूलाई यो अनलाइन क्लाससँग कोअप गर्न सिकाउने, अब एडल्सेन्सलाई कसरी हामीले ह्यान्डल गर्ने, यो चिजहरू हामीले सिक्यौँ, गऱ्यौँ होइन। अब आज चाहिँ अलिकति छुट्टै टपिक छ, यहाँहरूले कतिलाई थाहा पनि हुनसक्छ, कतिलाई थाहा नहुन पनि सक्छ। त्यसैले मैले हजुरहरूको अलिकति ब्रेन स्टर्मिङ है, ब्रेन जिम भन्नाले चाहिँ के जस्तो लाग्छ हजुरहरूले? भोलिन्टरी दुईजना जतिले हजुरहरूलाई के आइडिया छ भने, अथवा यसो सर सोच्दाखेरि के हो जस्तो लाग्छ?
फिजिकल जिम जस्तै ब्रेन जिम पनि ब्रेनको लागि एक्सर्साइज।
ब्रेन जिम भनेको हजुरले भन्नुभएको जस्तै है, ब्रेन एक्सर्साइज नै हो। अनि हामीले सानो सानो टेक्निकहरू अपनाउँदाखेरि चाहिँ हामीले ब्रेनको एक्सर्साइज गर्न सकिन्छ भन्ने कुरा हो। र यो टेक्निक सबैलाई थाहा नहुन पनि सक्छ र हामी राइट डेस्टिनेसनले चाहिँ हामीले यो टेक्निकहरूको लागि हामी ट्रेनिङ गरेर हाम्रो ट्रेन साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हाम्रो नानी बाबुहरूलाई कसरी चाहिँ ब्रेनको एक्सर्साइज गर्ने त भनेर चाहिँ उहाँहरूले सिकाउनु हुने टेक्निक भयो है। अनि यो ब्रेन जिमको लागि चाहिँ अब अलिकति म यहाँहरूलाई भन्न चाहेँ होइन, हामीमध्ये कतिजनालाई चाहिँ अब नर्सरीतिर सिक्नु भएको राइम्सहरू याद छ? प्रायलाई याद होला है।
हजुर म्याम, याद छ अलिअलि।
अनि नर्सरीमा हामीले जुन राइम्सहरू सिकेका हुन्छौँ, जनी जनी यस पापा होला, अब कबाट कछुवा होला होइन, त्यस्तो राइम्सहरू चाहिँ हामीलाई याद छ। अनि 7 8तिर पढेको थ्योरमहरू चाहिँ कतिजनालाई याद छ? याद छ? कोही बोल्नु भएन त?
हजुर म्याम, त्यो चाहिँ त्यति धेरै याद हुँदैन।
किन होला है, किन होला त्यस्तो भएको भन्ने हामीलाई फिलिङ हुन्छ नि त होइन। अनि ब्रेन को बारेमा जस्तो हामी कुरा गर्दाखेरि हाम्रो सानो नानी बाबुहरू एकदमै उनीहरू स्ट्रेस फ्री हुन्छ कि, एकदमै आनन्द, उसलाई कसैको लाज पनि छैन, कसैको अप्ठ्यारो पनि छैन, कसैको कसले के भन्ला, साइडको मान्छेले के भन्ला अथवा उसले के भन्ला भन्ने उसलाई स्ट्रेस पनि हुँदैन। र विदाउट स्ट्रेस हामी जे कुरा सिक्छौँ त्यो चाहिँ हाम्रो दिमागमा रहिरहन्छ, एकदम खुसी भएर ह्याप्पी भएर हामीले सिकेको कुराहरू चाहिँ हाम्रो दिमागमा बसिरहन्छ। त्यही भएर त्यो हामीले बिर्सिँदैनौँ पनि के। त्यही भएर चाहिँ हाम्रो ब्रेनले त्यसलाई मजाले क्याच गर्ने भएर चाहिँ हामीले सानो बेलामा जुन हामी एकदम स्ट्रेस फ्री भएर आनन्दले पढाइको टेन्सन पनि छैन, घरको टेन्सन पनि छैन, साथीको टेन्सन पनि छैन, लाज पनि छैन, अप्ठ्यारो पनि छैन, जुन एउटा एकदम आनन्द मस्त हुन्छौँ नि, त्यो बेलामा सिकेको कुराहरू चाहिँ हामीलाई एकदम धेरै याद छ कि हामीले त्यो दिनदिनै हेरेका छौँ र दिनदिनै पढाएका छौँ र छैन नि, तैपनि हामीलाई सबै त्यो सानो बेलाको कुराहरू धेरै याद हुन्छ र बिचको लेभलको पढाइहरू चाहिँ हामीलाई याद हुँदैन, किनभने त्यतिखेर हामी एकदमै स्ट्रेस लिएर पढेका हुन्छौँ कि। अब हामीमध्ये कतिजना त एकदमै फास्ट लर्नर पनि होला र हामीमध्ये कतिजना एकदम स्लो लर्नर पनि होला होइन। अब यदि स्लो लर्नर छ भने त उसलाई धेरै कुराको टेन्सन हुन्छ। फेरि हामी जुन माहौलमा पढेर आयौँ, अब त्यतिखेर त क्लासमा उभाएर सोध्ने, नजाने भने अब चर्कन पनि खानुपर्ने होइन, पिटाइ पनि खानुपर्ने, त्यस्तो माहौल थियो। अनि त्यतिखेर हामीलाई के हुन्थ्यो त, अब कसैले केही भन्यो भने अब आफूलाई ला सरले सोध्नुभयो भने, ला अब मलाई आएन भने, ल अब मलाई आएन भने मेरो साथीले के भन्ला, अब कस्तो गर्ला भनेर हामी एकदम स्ट्रेसमा हामीले त्यो क्लास लिएको हुन्थ्यौँ नि त। त्यो भएर पनि हामीलाई चाहिँ त्यो कुराहरू याद हुँदैन र जुन कुरा चाहिँ हामी एकदमै आनन्द मनले गर्छौँ, एकदम स्ट्रेस फ्री भएर गर्छौँ, काम भएर गर्छौँ, त्यो चिज चाहिँ हामीलाई याद हुन्छ र सधैँ याद भइ पनि रहन्छ कि मेमोरीले क्याच पनि गरिराख्छ। र ब्रेन जिममा पनि हामीले त्यही हो, बच्चाहरूलाई उहाँहरूलाई एकदमै माइन्डको एक्सर्साइज, दिमागको एक्सर्साइज गर्न लगाउँछौँ र साथसाथै उहाँहरूलाई चाहिँ एकदम स्ट्रेस फ्री भएर कसरी बस्ने, कसरी चाहिँ धेरै कुराको स्ट्रेस नलिकन कसरी चाहिँ अगाडि बढ्ने, कसरी सिक्ने भन्ने बारेमा चाहिँ हामी ब्रेन जिममा चर्चा गर्छौँ। आजको टपिक अलिकति डिफ्रेन्ट भएको भएर यहाँहरूलाई अलिक कस्तो कस्तो लाग्न चाहिँ सक्ला है, किनभने यो आजको चाहिँ अलिकति नलेज दिने खालको टपिक भयो, अलिक बोरिङ पनि हुनसक्छ, तर ध्यान दिनु होला। फङ्सन अफ the brain है, अब हामीलाई थाहा छँदैछ पर्सेप्सन्स गर्ने भयो, फङ्सन के के काम गर्छ त हामीले होइन। अनि अर्को भयो सोच्ने काम गर्छ, थिङ्किङ गर्ने काम गर्छ। ब्रेनको फङ्सन हामीले सरस्वती हेर्दा मेमोरी है, हामीले देखेको सुनेको पढेको कुरालाई मेमोरीमा, हामीले भोगेको कुरालाई मेमोरीमा राख्ने काम पनि ब्रेनले गर्छ। र साथसाथै ल्याङ्ग्वेज है, हामीले ल्याङ्ग्वेज सिक्ने बोल्ने कामहरू सिक्नको लागि पनि हाम्रो ब्रेनले काम गर्छ। र अर्को मुभमेन्ट है, हाम्रो I blink गर्नलाई पनि हामीलाई मुभ, हाम्रो बडी मुभमेन्ट गर्नको लागि सबैको लागि चाहिँ हामीलाई ब्रेनले नै हेल्प गर्छ। ब्रेनको फङ्सन भनेको यिनै हुन् है। अब लेफ्ट र राइट ब्रेनको बारेमा हजुरहरूलाई थाहा छ, हाम्रो लेफ्ट ब्रेन हुन्छ र राइट साइडमा, लेफ्ट साइडमा र राइट साइडमा गरेर दुई साइडमा चाहिँ हाम्रो ब्रेनहरू बाँडेको हुन्छ। र यिनीहरूको फङ्सनहरू चाहिँ के के हो आज एकदम सर्टमा म यहाँहरूलाई भनिदिन्छु। फङ्सन हाम्रो लेफ्ट भर्सेस राइट है, लेफ्टमा चाहिँ हाम्रो ल्याङ्ग्वेज डेभलप गर्ने, नम्बरहरू डेभलप गर्ने अनि एनालाइटिकल स्किल्सहरू डेभलप गर्ने ब्रेन काम चाहिँ हाम्रो लेफ्ट ब्रेनले, लेफ्ट साइड अफ the ब्रेनले गर्छ भने यता राइट साइड अफ the ब्रेनले चाहिँ एक्सप्रेसन होइन, एकदम ह्याप्पी स्याड एक्सप्रेसन, आफ्नो ऊहरू एक्सप्रेस गर्ने अनि इमोसनल इन्टेलिजेन्स, इमोसनल्ली अगाडि बढ्ने कामहरू चाहिँ हाम्रो राइट साइड अफ the ब्रेनले गर्छ। र इमेजिनेसन, एकदम क्रिएटिभ हुनलाई र इमेजिनेटिभ हुनको लागि पनि हामीलाई right side of the ब्रेनले चाहिँ हामीलाई मद्दत गर्छ है। अब हजुरहरूलाई थाहा होला है, हाम्रो यो ब्रेन जिममा चाहिँ हामी के सिकाउँछौँ भने हामी लेफ्ट भर्सेस राइट है, लेफ्ट ह्यान्ड र राइट ह्यान्डको कुरा गरौँ। हामी धेरै जसो हामी राइट ह्यान्डले काम गर्छौँ नि त, धेरै कामहरू हामी राइट ह्यान्डले गर्छौँ। राइट ह्यान्डले गर्दाखेरि चाहिँ right side of the brain चाहिँ राइट ह्यान्डले काम गर्दा left side of the brain हाम्रो एक्टिभ हुन्छ भन्नाले हाम्रो ल्याङ्ग्वेज, नम्बर, एनालाइटिकल स्किलहरूको डेभलप हुन्छ भने लेफ्ट ह्यान्डले, लेफ्टले गर्ने मान्छेहरूको, लेफ्टले धेरै काम गर्ने मान्छेहरूको चाहिँ right side of the brain, यो भाइस भर्सा हुन्छ कि right side of the brain चाहिँ एक्टिभ हुन्छ। र हामीले सानो हुँदा सुन्थ्यौँ नि लेफ्टीहरू चाहिँ अलिक ट्यालेन्ट हुन्छ त्यस्तो भन्ने कुराहरू सुन्थ्यौँ, तर त्यो हामीले पढेर जानेर भन्दा पनि यतिकै सुनेर उनीहरू क्रिएटिभ हुन्छ यो जेनरलाइज गरेर देखेर चाहिँ भनेका हुन्थ्यौँ। र ब्रेन जिममा चाहिँ हामीले यो दुवै हातको लाई चलाएर चाहिँ हामीले दुवै हातले काम गरेर चाहिँ कसरी ब्रेनलाई, बोथ साइड अफ the ब्रेनलाई active गराउने। अहिले त हाम्रो के भइरहेछ त, हामी धेरै काम राइटले गर्छौँ, राइटले गर्दाखेरि चाहिँ हाम्रो लेफ्ट ब्रेन चाहिँ एक्टिभ भइरहेछ, तर राइट ब्रेन चाहिँ त्यति जति हुनुपर्ने त्यति हुन सक्दैन, किनभने हामी राइट ह्यान्डले धेरै कामहरू गर्न जानिँदैन। तर कोही कोही मान्छे हुन्छ जो लेफ्ट ह्यान्डले काम गर्न जान्दैन र कोही कोही मान्छे हुन्छ ऊ चाहिँ लेफ्टी हुन्छ, लेफ्टीले चाहिँ फेरि राइट ह्यान्ड त्यति चलाएको हुँदैन। र हामीले हाम्रो सेन्टरमा ल्याएर बच्चाहरूलाई चाहिँ लेफ्ट राइट ह्यान्ड दुवै प्रयोग गरेर के के एक्सर्साइज गर्न सकिन्छ र त्यो एक्सर्साइज थ्रु चाहिँ हामीले कसरी दुवै पार्ट ब्रेनको दुवै साइडलाई चाहिँ हामी कसरी एक्टिभ गर्न सकिन्छ भनेर हाम्रो ट्रेनिङ हुन्छ। र यो दुवै साइड अफ the brain active भइसकेपछि अभियसली अहिले हाम्रो लेफ्ट साइड मात्रै एक्टिभ छ भने राइटमा क्रिएटिभिटी बढ्ने, अलि इमेजिनेसन पावरहरू बढ्ने, उहाँहरूको इन्टेलिजेन्सहरू चाहिँ बढ्ने चाहिँ अवश्य पनि हुन्छ। फेरि पनि अघि मैले भनिहालेँ है, लेफ्ट ब्रेन लजिकल हुन्छ, फोकस्ड अन फ्याक्ट्स है, फ्याक्टमा फोकस गर्ने, रियलिस्टिक भयो, रियलिजम भयो, अनि plan for the plan, orderly plan गर्ने र म्याथ साइन्स माइन्डेड भयो, अनि प्रिफर नोटिफिकेसन, नन फिक्सन्स भयो है। यता लेफ्ट ब्रेन चाहिँ लजिकल बढी भयो भने राइट ब्रेन चाहिँ इमोसनल भयो अनि क्रिएटिभ भयो है। अब हाम्रो काम एज अ अघि ब्रेन जिमको कुरा आयो, ब्रेन जिम गरेर चाहिँ हाम्रो काम भनेको के हो त, both part of the brain, दुवै साइडको ब्रेनको दुवै पार्टलाई चाहिँ हामीले एक्टिभ गराउने अनि त्यो दुवै पार्टलाई एक्टिभ भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि लेफ्ट ब्रेन राइट ब्रेनको बारेमा त हामीले धेरैले सुनेका छौँ है। अनि मिड ब्रेन भन्ने हुन्छ। मिड ब्रेन भनेको दुईटा ब्रेनलाई सिङ्क्रोनाइज गर्ने ब्रेनको पार्ट हुन्छ र त्यो मिड ब्रेनलाई पनि हाम्रो यो left and right brain active भइसकेपछि चाहिँ हाम्रो मिड ब्रेन पनि एक्टिभ हुन्छ। मिड ब्रेन भन्नाले चाहिँ मिड ब्रेनले चाहिँ कन्ट्रोल गर्न के हुन्छ त, भिजुअल अडिटरी सिस्टमलाई होइन, आई मुभमेन्टलाई कन्ट्रोल गर्ने। अनि मिड ब्रेनमा चाहिँ जुन रेड न्युक्लियस र सबस्ट्यान्डिङ निग्रा भन्ने इन्भल्भ हुन्छ, जसले चाहिँ बडी मुभमेन्टलाई चाहिँ कन्ट्रोल गर्छ। र मिड ब्रेन भन्ने बित्तिकै हामीले यो जुन हुन्छ नि निधारको बिचको पार्ट जहाँ चाहिँ शिवको थर्ड I of Shiv, त्यो चाहिँ एक्टिभ हुन्छ। मिड ब्रेन हामीले एक्टिभ गर्न सक्यौँ भने चाहिँ थर्ड I of शिवको एक्टिभ भएको जस्तै हाम्रो ब्रेन पनि एक्टिभ हुन्छ भनेर चाहिँ हामी त्यो ब्रेन एक्टिभ गराउने एक्सर्साइज नै हाम्रो ब्रेन जिम हो। अनि अब brain gym brain gym brain gym चाहिँ मैले भनेँ होइन। अब त्यहाँ मिड ब्रेन एक्टिभेसन टेक्निक हो हामीले ब्रेन जिममा गराउने, ब्रेन सिङ्क्रोनाइज गराउने। जस्तै क्यापेसिटी अफ the brain, एउटा सिम्पल हजुरहरूले बुझ्ने भाषामा भन्नुपर्दाखेरि राइट ब्रेन लेफ्ट ब्रेन भयो है। राइट ब्रेनको चाहिँ एक मिनटमा 100 वर्ड क्याच गर्न सक्ने क्षमता छ र लेफ्ट ब्रेनको पनि 100 वर्ड क्याच गर्न सक्ने क्षमता छ भने त्यो दुईटालाई सिङ्क्रोनाइज, त्यो दुईटालाई एकअर्कासँग सिङ्क्रोनाइज गराउने चाहिँ काम चाहिँ हाम्रो मिड ब्रेनले गरेको हुन्छ है। लेफ्ट एन्ड राइट ब्रेनको ब्रिजको काम गर्ने चाहिँ यो मिड ब्रेनले गर्छ र त्यसले चाहिँ ब्रिजको काम गर्ने। अनि त्यसपछि इन्फर्मेसन बिट्विन राइट र लेफ्ट ब्रेनको इन्फर्मेसनलाई चाहिँ सिङ्क्रोनाइज गर्छ र त्यसरी गर्दाखेरि चाहिँ हाम्रो लर्निङ एफिसियन्सी बढ्ने हुन्छ अनि इन्फर्मेसनहरू अब्जर्भ गर्न चाहिँ उहाँहरूले सक्नुहुन्छ। अनि मिड ब्रेनले चाहिँ अर्को चाहिँ यो 1-2 पार्ट होइन कि यो होल ब्रेनलाई चाहिँ कसरी एक्टिभ गर्ने त्यतातिर पनि हाम्रो मिड ब्रेनको रोल हुन्छ। मिड ब्रेनको रोल चाहिँ त्यो भयो। अनि त्यसले चाहिँ अब creativity, memory, application skill, self confident र एबिलिटी अफ कन्सन्ट्रेसन त्यो पनि बढाउन चाहिँ मद्दत गर्छ यदि हामीले ब्रेन सिङ्क्रोनाइज गर्न सक्यौँ भने। बेनिफिट अफ ब्रेन सिङ्ककोमा हामी के के एक्टिभिटी गर्छौँ भन्ने विषयमा चाहिँ म यहाँहरूलाई फेरि पनि भने। यो किन मिटिङ अफ भएको र? आएन, एकचोटि हेर्नुहोस् त। ओके, ब्रेन सिङ्कको एक्टिभेसनमा चाहिँ अब के हुन्छ, ब्रेन एक्टिभेट भइसकेपछि, ब्रेन सिङ्क भइसकेपछि चाहिँ अघि पनि मैले भने क्रिएटिभिटी र इमेजिनेसन उहाँहरूको बढ्छ, कन्सन्ट्रेसन पावर बढ्छ, साथसाथै मेमोरी पनि एकदमै इम्प्रुभ हुन्छ होइन। अनि अब्जर्प्सन क्यापेसिटी है, केही कुराहरूलाई लिन सक्ने क्यापेसिटी, सम्झिन सक्ने क्यापेसिटी पनि उहाँहरूको बढ्छ र इम्प्रुभ सेल्फ कन्फिडेन्ट। अब सबै कुराहरू हामीले सम्झिन सक्यौँ, गर्न सक्यौँ भने त अब सेल्फ कन्फिडेन्ट पनि अभियसली बढ्ने नै भयो। अर्को चाहिँ अब हामीले एक्टिभिटिज, अब ब्रेन जिममा हामी ल्याएर चाहिँ के गर्ने होला त, बच्चाहरूलाई के एक्टिभिटी गर्नुहुन्छ होला भन्ने हजुरहरूलाई लाग्छ भने चाहिँ ब्रेन जिममा ल्याइसकेपछि चाहिँ हामीले गर्ने एक्टिभिटी भनेको फिजिकल रिल्याक्सेसन भयो होइन। फिजिकल रिल्याक्सेसन भने हजुरले बुझ्नुहुन्छ होला। अब फिजिकल्ली उहाँहरूलाई हामीले गराउने भनेको जुम्बा डान्सहरू गराउँछौँ। अनि अब जस्तो हामी एक्सर्साइज गर्दाखेरि हामी कति फुर्तिलो हुन्छौँ नि, एकदमै फुर्तिलो भएको जस्तै फिजिकल एक्सर्साइज जान्छ। यदि हजुरहरूलाई थाहा छ कि छैन, यदि हामी एकदमै फिजिकल रूपमा थाकेको छौँ तर मेन्टल रूपमा थाकेको छैनौँ भने पनि हामीलाई चाहिँ निन्द्रा लाग्दैन र हामी एकदमै मेन्टल रूपमा थाकेको छौँ तर फिजिकल रूपमा त्यति थाकेको छैनौँ भने पनि हामीलाई निन्द्रा लाग्दैन। त्यसैले अब त्यो दुई ब्रेन सिङ्क एक्टिभिटिज गराउँदाखेरि चाहिँ हामीले फिजिकल्ली पनि उहाँहरूलाई थकाउने काम गर्छौँ, मेन्टल्ली पनि उहाँहरूलाई थकाउने काम गर्छौँ। अनि बल्ल चाहिँ उहाँहरूलाई चाहिँ एउटा एक किसिमको हुन्छ नि यो जुन जिउमा बडीमा भएको टक्सिन्सहरू भयो, यो अनि माइन्डमा भएको टक्सिनहरू सबै निकालेपछि चाहिँ बल्ल उहाँहरू चाहिँ रेडी हुनुहुन्छ नयाँ कुराहरू लिन। जस्तै हामीले पेरेन्टहरूलाई भन्दा के भन्छ भने अब कुनै पनि भाँडामा, अब भनौँ न कुनै बोतलमा आधी भाँडा चाहिँ फोहोर पानी छ भने त्यो फोहोर पानीलाई सफा गर्नलाई त पहिला भित्रको त्यो पानी त फाल्नु पर्यो नि नयाँ पानी भर्नको लागि त, होइन? नत्र त अब त्यो जति नै हामीले भर्यो भने पनि उसले चाहिँ त्यो पानी शुद्ध त हुन सक्दैन भनेको जस्तै हामीले चाहिँ बच्चाहरू आउँछन् हामी कहाँ। अब अहिले हुन त हामीले पहिला धेरै नै ग्याजेटहरू नचलाउनु, ग्याजेटको बारेमा त हजुरहरूलाई थाहै होला। ग्याजेटको छेउमा बसेर धेरै बेर बसिरहँदाखेरि हामीलाई कति मानसिक रूपमा असर पर्छ, त्यसले कतिको हामीलाई चाहिँ अप्ठ्यारो गर्छ भन्ने कुराहरू यहाँहरूलाई थाहा नै होला। अब भए तापनि अब अहिले यो पछिल्लो समयमा त अब ग्याजेट विदाउट ग्याजेट त केही पनि पोसिबलै भएन। बच्चाहरूलाई अब स्कुलमा पहिला हामीले नै ब्रेन जिममै आउँदाखेरि पनि ग्याजेट तर हामीले युज नगर्नु चाहिँ कहिले पनि भनेको थिएनौँ। मिसयुज चाहिँ नगर्नु, कुनै पनि चिज युज गर्दा हुन्छ तर ओभर युज गर्दाखेरि त्यसले हामीलाई निकै घाटा पर्छ भन्ने कुराहरू हामीले ब्रेन जिममा आउँदाखेरि बच्चाहरूलाई सिकाएर पठाउँछौँ। र हाम्रो नानी बाबुहरूको, सानो साना नानी बाबुहरूको त अब ब्रेन यति ड्यामेज हुन्छ, तर हामी के गर्छौँ त, हामी अब हामीलाई सजिलो हुन्छ, बच्चाले खाएन भने पनि त्यही मोबाइल देखायो खुवायो, होइन? अब बच्चाले केही कुरा, अब हामी कहीँ पार्टीमा गइरहेछौँ, बच्चाले घर जाऊ घर जाऊ घर जाऊ भने आफूलाई कति मजा भइरहेको हुन्छ, साथीभाइसँग अप्ठ्यारो डान्स गरेर हुन्छ। अब बच्चाले जाउँ जाउँ भन्दा अप्ठ्यारो हुन्छ, अनि त्यसपछि लाउ बाबु यो मोबाइल खेला भनेर दिन्छौँ। अनि त्यसो गर्दाखेरि ग्याजेटसँग बच्चाहरू एकदमै धेरै नजिकिएका छन् है। यो चाहिँ मैले पेन्डामिकभन्दा अगाडिको पनि इक्जाम्पल दिएँ। अहिले त पढ्नको लागि, क्लास दिनको लागि, अनलाइन क्लासको लागि हामी बाध्य छौँ यो ग्याजेटहरू युज गर्न भने, पहिला जब जतिखेर चाहिँ यो अनलाइन क्लासेसहरूको बाध्यता थिएन त्यतिखेर पनि हामी आफै हो क्या, हामी पेरेन्टले नै बच्चालाई चाहिँ त्यो बानी लगाएको हो। हामी पेरेन्टले नै बच्चालाई के बानी लगायौँ भन्दाखेरि ग्याजेटसँग एकदमै फ्रेन्डली बनायो कि उसले कुनै पनि बच्चाले जन्मिन साथै ग्याजेट भनेर त बुझ्या हुँदैन नि त। तर हामीलाई के भयो त, अफिस जानु छ, बच्चाले खानै मान्दैन, मुखमा खानेकुरा राखिरहन्छ, अब एउटा केही कार्टुनहरू देखाइदियो भने बच्चाले खुटु खुटु निल्छ, अनि त्यो भनेर हामीले चाहिँ उसलाई ग्याजेटहरू देखाइदिन्छौँ, होइन? अनि ग्याजेटहरू देखाइसकेपछि त बच्चा के भयो त, एकदमै खुसी भयो, अब खाइदिन्छ उसले, गुटु गुटु खाइदिन्छ। अनि त्यो पछि हाम्रो आफ्नो काम सजिलो गर्नलाई हामी ग्याजेट दिन्छौँ एकतिर। अनि अब अघि मैले पार्टीको कुरा गरेँ, अथवा हामीलाई कहीँ बाहिर जानु छ भने त्यो बच्चालाई चाहिँ ग्याजेटको अगाडि राखिदियो, अनि त्यो भएपछि ऊ एकछिन भयो भने त्यहाँ अल्मलिन्छ, अथवा आफ्नो भान्साको काम गर्नु छ, उसलाई चाहिँ ग्याजेट अगाडि राखिदियो अनि ऊ अल्मलिन्छ। अनि त्यसो गरेर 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 हामीले चाहिँ त्यो ग्याजेटसँग बच्चालाई यति फ्रेन्डली बनाइदिन्छौँ कि अब ऊ त्यो ग्याजेट बिना बस्नै सक्दैन। अनि जब त्यो चिज तपाईँलाई रियलाइज हुन्छ कि ओहो मेरो बच्चा अब अलिकति ठुलो हुँदै जाँदा त पढ्न पनि पर्यो, अब यता स्कुलको कामहरू पनि गर्नु पर्यो, अनि जब तपाईँलाई रियलाइज हुन्छ तब चाहिँ तपाईँ के भन्न थाल्नुहुन्छ, बाबु यो नचला, यो चलाउनु हुन्न, यो गर्नुहुन्न, यो मोबाइल धेरै हेर्नुहुन्न भनेर भन्नुहुन्छ। र अल अफ सडन त्यसको फेरि आज तपाईँले भन्नुभयो, अहिलेको अहिले तपाईँलाई रिजल्ट पनि चाहिन्छ। फेरि न तपाईँले नो भन्ने बित्तिकै बच्चा चाहिँ जादु भएर अब नो हुन नहुने रहेछ, मैले छोड्नु पर्ने रहेछ भने चट्टै छोडोस् भन्ने पनि हामी चाहन्छौँ, जुन चाहिँ एकदमै गलत हो। कि चाहिँ हामीले अब बानी नै लाउनु भएन। बानी लगाइसकेपछि कुनै पनि चिज ह्याबिट फर्मेसन हुन चाहिँ टाइम लाग्छ। अनि हाम्रो भन्ने तरिका फेरि कस्तो छ, यता घरमा हामी जब हामीलाई बच्चासँग अलिकति ऊ भएको बेलामा चाहिँ अफ भएको बेलामा चाहिँ भन्छौँ, बाबु मोबाइल नचलाऊ, ग्याजेट चलाउनु हुन्न भन्छौँ। अनि अब कहीँ आफू जानु छ भने एकछिन लौ यो खेल्दै बस। मैले देख्छु स्कुलमा पनि कति पेरेन्टहरूले बच्चाहरूलाई स्कुल न्यू जोइन गराउन ल्याउँदा पनि अनि त्यो एकैछिन त्यहाँ हामीसँग गफ गरुन्जेल, स्कुलको बारेमा बुझुन्जेल, होइन, कुरा गरुन्जेल पनि बच्चा अलिकति रोयो भने लौ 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 यो ट्याब खेल लौ भनेर दिनुहुन्छ कि। अनि अब भन्नाले बच्चा भुलाउने खेलाउनै जस्तो ग्याजेट भइसकेको छ र जसले गर्दा चाहिँ ब्रेनमा एकदमै असर पर्छ। हजुरहरूले अब यो सानो प्रोग्राममा मैले भन्न सकिनँ, छोटो टाइम छ, हजुरहरूले इन्टरनेटमा गएर हेर्नुभयो भने पनि ग्याजेटबाट अब हुने बच्चाको माइन्डलाई कति असर गर्छ, उनीहरूले कतिको बिर्सिन्छ भन्ने कुराहरू पनि हामीले त्यहाँ हेर्न सक्छौँ। र अनि हामीले बच्चालाई कन्फ्युज बनाइदिन्छ क्या, जब आफूलाई कम्फर्टेबल छैन त्यतिखेर चाहिँ ला खेल भन्ने, जब आफूलाई कम्फर्टेबल भयो त्यतिखेर चाहिँ खेल्नुहुन्न भन्ने, त्यो खालको हिसाबले हजुरहरूले गर्नुहुन्छ भने हाम्रो क्लासमा आइसकेपछि चाहिँ हामी उनीहरूलाई एकदमै मजाले है मोरल स्टोरी थ्रु भयो, अनि भिडियो, रियल भिडियो है, अब सानो बच्चालाई पो मोरल स्टोरी सुनाएर 1 2 3 पढ्ने अथवा प्री स्कुल पढ्ने प्री स्कुल त हाम्रो यसमा हुँदैनन्, 6 वर्षको भनेपछि लगभग 1देखि के हुन्छन्, 1 to 3 पढ्ने नानीहरूलाई त हामीले मोरल स्टोरी सुनाएर, के के कथा सुनाएर पनि उनीहरूलाई हामीले ग्याजेट सम्बन्धी टाढा बस्नुपर्छ भन्ने कुरा देखाउँछौँ भने ठुला बच्चाहरूलाई चाहिँ हामीले रियल कुरै संसारमा के के भइरहेछ त, ग्याजेट खेलाएर मान्छेहरूलाई कस्तो कस्तो असर परिरहेछ त, आफ्नो एम्बिसनमा जान, आफूले चाहेको गोल प्राप्त गर्नलाई कसरी यो ग्याजेटले चाहिँ बाधा पुऱ्याउँछ, ओभर युज गर्यो भने है, सही मात्रामा युज गर्यो भने भन्दिनँ मैले, ओभर युज गर्यो भने के के हुन्छ त भनेर हामीले उनीहरूलाई भनिसकेपछि चाहिँ धेरै बच्चाहरूको, धेरै पेरेन्टहरूको हामीलाई फोनहरू कलहरू पनि आएको थियो, हाम्रो बच्चाहरूमा धेरै बानी व्यवहार सुधार भएको छ भन्ने कुरा। अर्को जङ्क फुडको कुराहरू पनि हामी यो सेसनमा है चाहिँ हामी moral story through junk food खाँदाखेरि के हुन्छ, फेरि पनि रियल घटनाहरू, जङ्क फुड खाएर कस्तो कस्तो अपरेसन्सहरू गर्नु पर्यो, कस्तो कस्तो घटनाहरू घट्यो, यो बारेमा पनि हामी चाहिँ कुरा बच्चाहरूलाई गर्छौँ। यो ब्रेन जिम भनेर ब्रेन जिमको त आफ्नो ठाउँमा छँदैछ, मैले भनिहालेँ राइट एन्ड लेफ्ट ह्यान्डलाई युज गरेर हामी डिफ्रेन्ट एक्सर्साइजहरू सिकाउँछौँ, जुन एक्सर्साइजबाट हजुरहरूले इन्टरनेटमा पनि हेर्न सक्नुहुन्छ ब्रेन जिमको कुराहरू पनि। त्यो लेफ्ट र राइट ब्रेन, राइट ह्यान्ड चलाएर लेफ्ट र राइट ब्रेनलाई कसरी एक्टिभ गर्ने र मिड ब्रेनलाई एक्टिभ गरेर कसरी सिङ्क गर्ने, त्यो एक्टिभिटी चाहिँ हामीले सिकाउँछौँ। र साथसाथै हाम्रो क्लासमा चाहिँ हाम्रो नानी बाबुहरूले यो जङ्क फुडको ओभर युजले के हुन्छ, मोबाइल ग्याजेटको ओभर युजले के हुन्छ, त्यसले हामीलाई कस्तो असर गर्छ भन्ने कुराहरू पनि उहाँहरूले चाहिँ हामीसँग सिक्नुहुन्छ। र धेरै धेरै बच्चाहरूकोबाट हामीलाई एकदमै, पेरेन्टहरूकोबाट हामीलाई धेरै राम्रो फिडब्याक पनि आइरहेको छ। भन्नुहुन्छ, एउटा पेरेन्ट हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो उहाँको बच्चालाई स्कुल लिन जाँदाखेरि चाहिँ स्कुलबाट जुन अब घर लिन आउँदाखेरि चाहिँ बाटोमा जहिले पनि 100 रुपिस जतिको त उसले एभ्री डे नै जङ्क फुडै किनाएर माग्थ्यो अरे क्या। अनि पछि हाम्रो क्लास आइसकेपछि चाहिँ उहाँले कसरी बुझ्नुभयो, अब एकदमै म्याम एकदमै उहाँले भन्नुहुन्थ्यो अब जङ्क फुड खानुहुन्न भनेर। अनि कहिलेकाहीँ अब त्यही त हो, हामीलाई गाह्रो हुँदा फेरि हामी खाऊ न त चाउचाउ भन्छौँ होइन, यो खाऊ न त यो चप सजिलो हुन्छ नभ्याउँदाखेरि, अब बिजी बिजी स्केड्युल सबैको। अनि त्यो भन्दाखेरि पनि उसले चाहिँ होइन मम्मी यो त खानुहुन्न जङ्क फुड हो भनेर भन्नुहुन्छ भन्ने कुरा गर्नुहुन्थ्यो। सो ब्रेन एक्टिभ भइसकेपछि बच्चा सबै कुरा लिनलाई एक्टिभ हुन्छ। मैले अघि भने सानो बेलाको कथाहरू हामीलाई सानो बेला पढेको राइम्सहरू सबै याद हुन्छ र बिचमा जुन एकदमै स्ट्रेस लिएर हामी काम गर्छौँ त्यो चाहिँ हामीलाई याद हुँदैन। त्यो चाहिँ किन भन्दाखेरि मेन्टल रिल्याक्सेसन नभएर हामीलाई मानसिक रूपमा हामी रेडी नै हुँदैनौँ कि कुनै पनि कुरा तपाईँले हुन्छ नि अब एक्सेप्ट गर्नुभयो भने सजिलो भयो नि होइन। अब कोही हुन्छ नि हाम्रो फ्रेन्ड सर्कलमा पनि, फ्यामिली मेम्बरमा पनि कोही अलिक छिटो रिसाउने, कोही अलि किचकिच गर्ने ह्याबिटै हुन्छ उनीहरूको त्यो। अब त्यस्तो हुन्छ भने अब उसलाई ऊ यस्तै हो, ऊ त्यस्तै हो भनेर हामीले लिन सक्यौँ भने हामीलाई अलिकति इजी हुन्छ। हाम्रो ठुलो मान्छेको केसेसमा पनि होइन, अब यसले मलाई यति किचकिच गर्यो, मलाई यस्तो गर्यो, उस्तो गर्यो, उस्तो गर्यो भनेर हामीहरू एकदमै स्ट्रेसफुल हुन्छौँ कि। त्यो भइसकेपछि हाम्रो अरू काममा पनि हामीलाई ह्याम्पर गर्छ। अनि नानी बाबुहरूको केसेसमा पनि हामीलाई लाग्छ सानो बच्चालाई के स्ट्रेस होला र, स्ट्रेस भनेर उसले भन्न चाहिँ सक्दैन, तर उनीहरूमा पनि धेरै स्ट्रेस हुन्छ। मैले यही ब्रेन जिम क्लासकै एउटा उदाहरण हजुरहरूलाई दिन चाहेँ। हामीसँग पहिला त्यही 7मा पढ्ने दिदी आउनुभयो ब्रेन जिम क्लासको लागि। अनि 7मा पढ्ने दिदी आउनुभयो, अनि उसले ब्रेन जिमको क्लास गर्यो। अनि ब्रेन जिमको क्लास गरेपछि उसमा एकदमै इम्प्रुभमेन्ट आयो। अनि हामीले चाहिँ ब्लाइन्ड फोल्डेड एक्टिभिटी भनेर पनि गराउँछौँ, आँखा बन्द गरेर उनीहरूले चाहिँ त्यो मिड ब्रेन एक्टिभ भइसकेपछि छामेर पनि किताबहरू पढ्न सक्ने अलिकति एक्टिभिटीहरू पनि गरेर देखाउँछन् धेरै जसो बच्चाले। अनि त्यो गरेको थियो उसको दिदीले 7मा पढ्नेले। अनि त्यसपछि सानो बाबु आउनुभयो। अनि सानो बाबु लाई पछि दिदीको क्लास राम्रो भएपछि सानो 2मा पढ्ने पठाउनु भयो उहाँले। अनि 2मा पढ्ने बाबु आइसकेपछि उसलाई हामीले एक्टिभिटीहरू गर्दा अलिक निनाउरो अलिक कस्तो कस्तो भइरहेको थियो उसलाई। अनि त्यसपछि भोलिपल्ट हामीले सोध्यौँ कि त्यहाँ ट्रेनरले पनि भन्नुभयो तिमीलाई के उ छ, के अप्ठ्यारो छ, के छ भन्नु भने। अनिखेर उसले चाहिँ के भन्यो भन्दाखेरि अलिक फ्रेस नै हुन सकेन। अनि त्यसपछि के के भयो भनेर मैले उसलाई पर्सनली ल्याएर सोधेँ, बाबु के छ तिमीलाई, के भन्छ थियो मामुले भनेर भनेको। अनि मामुले होइन बाबाले चाहिँ दिदीले भन्दा राम्रो गर्नुपर्छ भनेर भनिस्यो भनेर भने कि। त्यो भन्नाले उसलाई त्यो कुराले चाहिँ एकदम स्ट्रेस भएको रहेछ क्या। त्यो काम गर्न गएको छैन बच्चा, केही कुरा सिक्न गएको छैन। हामी उसको दिमागमा चाहिँ एउटा थोपारेर पठाइदिन्छौँ क्या, ऊभन्दा राम्रो गर्नुपर्छ, त्योभन्दा राम्रो गर्नुपर्छ, योभन्दा राम्रो गर्नुपर्छ भनेर कम्पेरिजन है। अनि त्यो गर्दाखेरि उसले जुन आफूले गर्नुपर्ने कुरा पनि गर्न सकेन क्या। त्यही भएर हाम्रो धेरैको बानी छ त्यो कम्पेरिजन गर्ने, त्यो पनि छोडिदिनु होला, त्यसले पनि बच्चालाई एकदमै एकदम धेरै असर पार्छ है। यो कम्पेरिजन गर्ने बानीको अब जस्तै धेरै इक्जाम्पल, किनभने म स्कुलमै काम गरेको यत्रो 18 वर्ष भयो, त्यो हिसाबले पनि मैले हजुरहरूलाई भन्दाखेरि धेरै पेरेन्टहरू क्या अब पेरेन्ट्स डेमा पनि आफ्नो बच्चा काखमा राख्यो अनि अरू नाचे देखेर देखिस् दिदी त यसरी नाचिरहेको छ, अब दिदी छोडिदिनुहोस् अरू स्टुडेन्ट नै, तेरो साथी त यसरी नाचिरहेको छ तिम्रो साथीलाई र तिमी नाच्नु पर्दैन, तिमी डान्समा भाग लिनु पर्दैन भनेर बच्चालाई प्रेसर दिइराख्नु भएको हुन्छ कि, जब कि बच्चाको त्यो इन्ट्रेस्टै हुँदैन। अब फेरि सबैको आफ्नो खालको इन्ट्रेस्ट हुन्छ नि त, कसैको डान्समा हुन्छ, म्युजिकमा होला, कसैको आर्ट एन्ड क्राफ्टमा होला, कसैको फेरि पढाइतिर एक्सपर्ट बढी होला होइन। तर हामी आफ्नो बच्चामा के छ चाहिँ हेर्दैनौँ, अरूकोमा के छ त्यो चाहिँ उसले पनि गर्दै हुन्थ्यो भन्ने हामी धेरै प्रेसर टाइपले पनि गर्छौँ, त्यो चाहिँ गर्नुहुन्न। र हामीले ब्रेन सिङ्क एक्टिभेसन गराउनको लागि चाहिँ हामीले अघि पनि मैले हजुरहरूलाई भने मेन्टल रिल्याक्सेसन गराउँछौँ, उनीहरूलाई म्युजिक थेरापीहरू दिन्छौँ होइन, अनि मोरल स्टोरीहरू दिन्छौँ, अनि उहाँहरूलाई यस्तो बनाइदिन्छौँ कि म सबै कुरा सक्छु, मैले जान्ने, म जान्छु भन्ने खालको एउटा सेल्फ कन्फिडेन्ट बुस्ट गर्छौँ। र यदि कन्फिडेन्ट बुस्ट भयो भने तपाईँको धेरै सल्युसन हुन्छ है। म यहाँहरूलाई सिम्पल ठुलै मान्छेको पनि इक्जाम्पल दिन्छु। हामी ठुलो मान्छेहरू पनि अब आनन्दले आफ्नै टाइपले काम गर्नु पायौँ भने हामी कति मजाले आफ्नो पर्फर्मेन्स गर्न सक्छौँ। र यहाँ कसैले प्रेसर दिइरहेछ भने चाहिँ हाम्रो अलिकति ध्यान पनि डाइभर्ट हुन्छ र त्यो काम हामीले सोचेको जसरी गर्न सकिँदैन है। अब जस्तै हामी किचनमा पकाइरहेको मम्मीहरू पनि हुनुहुन्छ यहाँ, पकाइरहेको बेलामा कोही आएर ल यति नुन हाल, यति तेल हाल, यति यो हाल, यसो गर, के गरे यसरी होइन, ऊ यो भाँडाले चला, यसो गर भनिदिनु भयो भने त्यो हामी एकदम मिक्स म्याक्स हुन्छौँ कि अलिकति आत्तिन्छौँ। अनि आत्तिएर गरेपछि त्यो तपाईँले आफ्नो जुन पर्फर्मेन्स हुन्छ नि राम्रो गर्न सक्ने काम पनि तपाईँले राम्रोसँग गर्न सक्नुहुन्न। त्यही भएर हामीले पनि नानी बाबुलाई धेरै प्रेसर हजुरहरूले पनि दिनु भएन र उसलाई बाटो देखाउने हो होइन, अनि उसलाई इजी वेमा चाहिँ हामीले गर्न दिनु पर्यो कामहरू। त्यो गर्दाखेरि चाहिँ अनि अब हामीले आज म अलिकति पेरेन्टिङतिर पनि लागेको छु है, ब्रेन जिमकै मात्रै कुरा गर्नुभन्दा पनि। अनि अब यो चिजहरू नगरिकन कसरी हामीले चाहिँ बच्चालाई मेन्टल रिल्याक्सेसन दिने, कसरी चाहिँ उसलाई चाहिँ कसरी सपोर्ट, तपाईँ चाहिँ कस्तो हुनु पर्यो भने पेरेन्ट भनेको, टिचर भनेको, तपाईँहरू टिचर पनि हुनुहुन्छ होला कोही, अथवा पेरेन्टै, सबैजना पेरेन्टै पनि हुनुहुन्छ होला। पेरेन्ट टिचर भनेको चाहिँ उसको काममा हामी सहयोगी हो के, उसलाई हामीले गाइडलाइन दिने अनि हामी चाहिँ एउटा सहयोगी मात्रै हो, हामीले चाहिँ उसलाई सहयोग गर्ने हो, कसरी अगाडि बढ्ने, त्यहाँ के अप्ठ्यारोहरू विघ्न बाधाहरू आयो भने त्यहाँ कसरी त्यसलाई चाहिँ फेस गर्नुपर्छ भनेर उसलाई सिकाउने एउटा पर्सन मात्रै हो। तर हामी के सोच्छौँ त, म एउटा भनौँ न 30-35 वर्षको मान्छे छु भने उसले चाहिँ के सोध्छ भने त्यो 3 वर्षको बच्चालाई त इन्स्ट्रक्ट गर्दै गर्दा अथवा 6 वर्षको बच्चालाई इन्स्ट्रक्ट गर्दै गर्दाखेरि हामीले के सोध्छौँ त भन्दाखेरि ऊ त ओहो यति पनि जानेन, यति पनि गर्न आउँदैन तिमीलाई, यति सजिलो छ ल हेर त भनेर हामीले त्यसरी कम्पेयर गर्छौँ क्या। तर तपाईँ एकचोटि आफूलाई आफूलाई फर्केर हेर्नुहोस् होइन, तपाईँहरू आफूले आफूलाई फर्केर हेर्नुभयो भने तपाईँलाई पनि त्यो काम चाहिँ त्यो समयमा जुन उमेरमा तपाईँ अहिले हाम्रो नानी बाबु छन् त्यो उमेरमा हुँदाखेरि तपाईँलाई पनि त्यो कामहरू गाह्रो भएको थियो। अब फेरि अलिकति क्लास मोनोटोनस हुन्छ है। म हजुरहरूलाई एउटा प्रश्न राख्न चाहेँ, दुईजना जतिले सेयर गरिदिनु होला। तपाईँहरू सानो हुँदा गर्नुभएको एउटा राम्रो कुरा सम्झना गर्नुहोला, एउटा राम्रो कुरा, अनि एकदमै मैले यस्तो गरेको थिएँ उस्तो गरेको थिएँ भन्ने एउटा केही राम्रो सम्झना, अनि एउटा चाहिँ मैले यस्तो बिगार गरेको थिएँ नटी कुराहरू चाहिँ हामीसँग सेयर गरिदिनु होला नि प्लिज भोलिन्टरली दुईजना जतिले। कोही हुनुहुन्छ? सबैजना हुनु त हुन्छ नि यहाँ।
म्याम मै भनेको हजुरले बच्चा बेलाको सम्झना भन्नुभएन म्याम? बच्चा स्कुलको कि घरको म्याम?
जहाँको भए पनि हुन्छ, बच्चा बेला हो, स्कुल घरसँग त हामीलाई कन्सर्न नै भएन होइन। तपाईँले गर्नुभएको एउटा राम्रो काम होइन जुन तपाईँ अहिले पनि सम्झिनुहुन्छ, अनि एउटा कुनै नटी काम, दुईटा।
ओके, राम्रो काम चाहिँ छ त्यो। म त बच्चादेखि लजिकल थिएँ। अनि एकचोटि चाहिँ म्यामले चाहिँ हिसाब गर्नु, ब्ल्याकबोर्डमा हिसाब गर्नुभएको थियो होइन। अनि ब्ल्याकबोर्डमा एउटा क्वेसनको सल्भ गर्नुभएको थियो। अनि तर मैले आफ्नो लजिकल त्यो बदमासको रुलहरू थियो कि, बदमासको रुलहरू हुँदाखेरि चाहिँ मैले अनि आफैले गर्दाखेरि चाहिँ म्याम र मेरो क्वेसनको एन्सर चाहिँ डिफ्रेन्ट आएको थियो कि। अनि मलाई चाहिँ मेरो कुरा राइट लागेको थियो। त्यसो राइट लागेपछि मैले मेरो बुवालाई भनेँ। अनि बुवाले चाहिँ फेरि हाम्रो अब त्यहाँ ट्युसन टिचरहरू पनि हुनुहुन्थ्यो, अनि त्यहाँ पनि देखाएँ। अनि त्यहाँ देखाइसके पछाडि चाहिँ अनि पछाडि के हुनुभयो भन्दाखेरि चाहिँ मेरो चाहिँ राइट रहेछ भन्ने कुरा भयो। त्यसपछि फेरि स्कुलमा गएर चाहिँ अनि त्यस पछाडि फेरि त्यो टिचरहरूसँग, अरू टिचरहरूसँग पनि हुँदाखेरि चाहिँ म्यामको भन्दा मेरै चिज चाहिँ राइट रहेछ भन्ने कुरा भएर चाहिँ अनि त्यस पछाडि चाहिँ भनौँ त्यहाँदेखि चाहिँ अलिकति आफूलाई लजिकलमा, आफूलाई म्याथमा चाहिँ कन्फिडेन्ट आएको कि त्यहाँबाट, ए म चाहिँ म्याथमा चाहिँ राम्रो छु भन्ने भएर चाहिँ। अनि त्यहाँदेखि चाहिँ अनि मलाई चाहिँ अनि त्यहाँदेखि मेरो म्याथमेटिकल नलेज र अनि आफूलाई इन्ट्रेस्ट लागेको चाहिँ त्यहाँबाट। किन मैले म्याथ पहिला म एकदम नराम्रो विद्यार्थी, म 31-25 ल्याएर मात्र पास हुन्थेँ कि। तर त्यो इन्सिडेन्टले चाहिँ मलाई कन्फिडेन्ट बढायो कि ए म चाहिँ अलिकति सही कुरामा अडिग रहेर चाहिँ अनि सबैले प्रशंसा गरेर त्यहाँ चाहिँ मेरो राम्रो भएको थियो म्याथ चाहिँ। अहिलेसम्म पनि कन्फिडेन्ट छ म्याथ भनेपछि चाहिँ।
अनि एउटा कुनै नटी वर्कहरू कुनै याद छ?
म त सोझो थिएँ म्याम बच्चादेखि नै। म सोझो हेर नटी गर्नै पाएन। बुवा चाहिँ एकदम स्ट्रिक्ट हुनुहुन्थ्यो, त्यस्तो नटी गर्न पाएन त्यो भएर सायद।
अरू कोही?
म्याम, मलाई त नटी याद छ, मैले नटी गरेको। लाइक म एकदम सानै थिएँ अनि दादाले चाहिँ नि थिएटर गएको कि हामी दादाको समय समय, त्यही याद छ। अनि मुभीको नेम पनि याद छ, म्याडम एक्स मुभी लागेको थियो, त्यही हेर्न गएको थिएँ क्या थिएटरै सानोमा, त्यही याद छ नटी गरेको। अनि घरमा आएर एकदम कुटाइ खाएको थियौँ।
अनि कुनै राम्रो कसैलाई हेल्प गर्नुभएको, केही गर्नुभएको, केही राम्रो सम्झना छ?
राम्रो त अलिक यादै आएको छैन म्याम।
हो, हाम्रो प्रब्लम यही हो कि हामी राम्रो कुरालाई पनि धेरै याद गर्नु पर्यो है। हामीले हजुरहरूले पनि के गर्नुहुन्छ त बच्चाको धेरै मैले स्कुलमा पनि हेर्दाखेरि बच्चाले, अनि कविन्द्र सरलाई पनि मैले एकचोटि अलिकति यहाँ करेक्ट गर्छु। म चाहिँ एकदमै नराम्रो थिएँ म्याथमा भन्नु होइन कि, त्यस्तो भन्नु मिल्दैन, किनभने त्यो पर्सनल ऊ हो है। कसैले 32 ल्याउँछ, कसैले 95 ल्याउँछ, तर दुवैजना राम्रो हो। पढ्न नसक्नु भनेको त्यो कहिलेकाहीँ विभिन्न कुराहरूले, इन्भाइरोमेन्टले अथवा आफ्नै सेल्फ लिन सक्ने। अब 32 ल्याउने बच्चा नराम्रो होइन कि, तपाईँ कोसिसै गर्नु भएन, तपाईँले जान्नै भएन, तपाईँले उनै गर्नु भएन भने चाहिँ त्यो नराम्रो हो। तर हाम्रो यही आँखालाई चाहिँ हामीले यो जुन चस्मा लगाएको छौँ नि, हामीले एउटा भिजुअलमा नदेखिने चस्मा लगाएर हेर्छौँ क्या अर्कालाई, मतलब रियल त्यो चस्मा होइन कि आजकल टिकटकतिर आउँछ नि त्यस्तो खालको चस्मा लगाएर हेर्छौँ। ओहो यो 32 ल्याउने यो त नराम्रो बच्चा हो है, फलानु बच्चासँग नबस, यो त नराम्रो हो भनेर हाम्रो जजमेन्ट गर्ने टुल के भयो त? हो, म्याथमा 90 ल्याउने चाहिँ एकदम राम्रो, तर भित्रभित्र ऊ चाहिँ के गरिरहेछ, उसको एक्टिभिटी के छ, त्यो हामीले जज गर्नु पर्यो। अनि एउटा 30 ल्याउने, ल कविन्द्रजी 30 ल्याउनुहुन्थ्यो, 32 ल्याउनुहुन्थ्यो, कन्फिडेन्ट बिल्डअप भयो, त्यो एकदमै राम्रो कुरा हो। तर 32 ल्याउनुहुन्थ्यो, तर उहाँ कस्तो हुनुहुन्थ्यो त, अरू साथीभाइलाई माया गर्ने, कोही साथी लडिरहेको छ भने उसलाई उठाएर औषधि लगाइदिने, भनौँ न कसैलाई केही सहयोग चाहियो भने गर्ने हुनुहुन्थ्यो भने त 32 डजन्ट म्याटर। तपाईँले 5, 10, 15 ल्याए पनि तपाईँ you are very good person है। अनि हामीले हाम्रो बच्चाहरूलाई जजमेन्ट गर्ने टुल पनि के बनाउँछौँ त? त्यही नम्बर, त्यही भनौँ न उसले कस्तो नम्बर ल्याएको छ अनि त्यसलाई हामी जजमेन्ट गर्छौँ। त्यो एकदमै कदापि हामीले गर्नै भएन। र अब म्यामले नटीको कुरा गर्नुभयो अघि। नटीको कुरा चाहिँ के हो भन्दाखेरि, अब किन मैले यहाँ नटीको कुरा हजुरहरूलाई सोधेँ भन्दाखेरि, हो हामी पनि त मुभी हेर्न गएर रहेछौँ नभनिकन, दाइलाई दादालाई नभनिकन अथवा पेरेन्टलाई नभनिकन, अनि राम्रो काम पनि गरेका रहेछौँ होइन। भनेपछि राम्रो नराम्रो सबैमा हुन्छ है। नराम्रो भन्दिनँ म, नटी भनिरहेको थिएँ मैले, नराम्रो पनि भनेको थिइनँ है। नटी काम चाहिँ बच्चा हुँदा सबैजना नटी हुन्छ। कविन्द्रजी पनि हुनुहुन्थ्यो होला नटी, तर उहाँलाई अब त्यति मेमोरीमा आएन होला। नटी चाहिँ अब चाइल्डको नेचर हो क्या, हामीले त्यो चिजलाई मान्नु पर्यो। चाइल्डको नेचर हो, नटी हुन्छ, राम्रो पनि हुन्छ। तर अब नटी भएर अरूलाई हार्म गर्ने खालको नटी हुनु भएन है, आफ्नो करियरलाई हार्म गर्ने खालको नटी पनि हुनु भएन र अरूलाई हार्म गर्ने खालको नटी पनि हुनु भएन। तर अलिअलि नटी हुनु, अलिअलि बच्चा भनेको त्यो हुन्छ नै के तपाईँको। अब सानो नानीहरू, अब मैले हेर्छु स्कुलमा कोही कोही आफूलाई आफूले एउटा बच्चा हुनुहुन्थ्यो अस्ति, अनि उसलाई चाहिँ त्यो मम्मीले नट्सहरू हालिदिनु भएको रहेछ, काजु किसमिसहरू यताउता हालिदिनु भएको रहेछ अनि आफ्नो टिफिनमा। अनि उसले चाहिँ यताउता म्यामलाई हेर्दै काजुहरू चाहिँ उसलाई खान मन नलाग्ने रहेछ, अनि अर्को साथीको भाँडामा यसो राखिदिइरहेको थियो कि उसले त्यो खानाबाट स्किप गर्नलाई, आफूलाई बचाउनको लागि त्यो खानाबाट उ गर्नको लागि। तर हामीले हेऱ्यौँ अनि उसलाई फेरि खुवायौँ पनि। तर that kind of चिज सबै बच्चाहरूमा हुन्छ कि। अब त्यसलाई हामीले एकदमै नटी थियौ तिमी भन्ने अनि आफूले आफूलाई चाहिँ बिर्सिन्छौँ कि भनेर खास मैले लाइभ सेसन भयो भने हजुरहरूलाई अलि धेरै एक्टिभिटी गराएर हजुरहरूलाई त्यो रियलाइज गराउन पनि सक्थेँ। अब पछि कुनै टाइम लाइभली भेट्यो भने हामी त्यो एक्टिभिटीहरू पनि गरौँला। त्यही भएर बच्चाको कुरालाई हामीले एकदमै उसलाई सानो कुरा गर्दा तिमी एकदमै नटी छौ, तिमी यस्तो छौ, नटी पनि भन्दैनौँ हामी, नराम्रो छौ, यस्तो छौ भनेर हामीले चाहिँ त्यस्तो गऱ्यौँ भने, अथवा हजुरहरूलाई मैले अर्को पनि एउटा इक्जाम्पल दिएँ, इक्जाम्पल दिँदा दिँदै फेरि लेट होला। अर्को इक्जाम्पल के दिएँ भने हामी बच्चालाई चाहिँ अघि पनि मैले भने स्ट्रेस भनेर उसले भन्न सक्दैन, बुझ्दैन, तर उसले धेरै कुराको उसलाई असर गरिरहेको हुन्छ क्या सानो सानो कुराले। जस्तो हामी स्कुलमा बच्चा म हेर्छु, स्कुलमा पनि पेरेन्टहरूलाई कति भन्छु मैले, अब बच्चा लिन जान्छौँ अनि गेटमा त भेट हुन्छ, एउटा पेरेन्ट अर्को पेरेन्ट हात हातमा बच्चा चाहिँ समाइराख्नु भएको छ, यति केयरफुल्ली समाइरहनु भएको छ, अब होइन सबै कुराहरू गरिराख्नु भएको छ, तर उहाँले त्यति रियलाइज नगरेर कि हामीले नजानेर अनि बाबुले कति छिटो होमवर्क गर्छ, कस्तो गर्छ, एकदम छिटो अब होला कुनै अर्कोको एकदम छिटो गर्ने होला, एकदम छिटो गर्छ, यस्तो छ उस्तो छ भन्नुहुन्छ। अनि मेरो त हेर्नु खत्तमै छ, यस्तो दुःख दिन्छ, टाइममा होमवर्क पनि सक्दैन, गएदेखि बेलुकासम्म 3 घन्टा लाउँछ, एकदम भनेको पनि मान्दैन यहाँ त्यहाँ भनेर अर्को मान्छेको अगाडि एकदमै भनिदिरहेको हुन्छ क्या। तर त्यो कुनै पनि नराम्रो सोचेर आफ्नो आमा बुवाले त आफ्नो बच्चाको बारेमा भनेको हुँदैन, तर त्यो भनाइले बच्चाको दिमागमा कतिको असर पर्छ, ओहो म त कामै नलाग्ने र मेरो मम्मीले मलाई यस्तो भन्नुहुन्छ, अब म चाहिँ कस्तो होला त भन्ने उसले फिल गर्छ है। तर त्यो चिज हामी सोच्दैनौँ। अनि मैले त्यस्ता पेरेन्टहरू कहिलेकाहीँ भेटाउँछु, गेटमा भेटाएँ भने पनि मैले अब अहिले त धेरै हुनुहुन्न, 8-10 वर्ष अगाडि चाहिँ त्यस्तो धेरै भेटिन्थ्यो। अब अहिले त धेरै यस्ता अब हाम्रो कविन्द्रजीहरू जस्तो भनौँ न स्मार्ट प्यारेन्टिङ चलाउनु भएको छ, धेरै ट्रेनिङहरू दिनुभएको छ, उहाँहरूले गर्दा पनि धेरै मान्छेहरू ऊ भइसक्नु भएको छ। अब हरेक स्कुलले पनि पेरेन्टिङ प्रोग्राम गर्छन् होइन, हामी पनि गर्छौँ, त्योबाट पनि पेरेन्टहरू धेरै सजग भइसक्नु भएको छ। र अहिलेको जेनेरेसन पनि अलिकति अब भनौँ न 10-15 वर्ष अगाडिभन्दा चेन्ज भइसक्नु भयो। नत्र पहिला चाहिँ अनि मैले उहाँहरूलाई बोलाएर भन्थेँ, अब यदि तपाईँको श्रीमानले अथवा तपाईँको श्रीमतीले अर्को मान्छेसँग गएर ए तपाईँको श्रीमतीले त एकदम मिठो पकाउँछन्, मैले त खानै नआउने पकाउँछन् भन्यो भने तपाईँलाई कस्तो फिल हुन्छ? बच्चालाई एक्ज्याक्टली त्यही फिल हुन्छ। तर हामीले के सोच्छौँ त, बच्चालाई त केही फिलै हुँदैन, उसले त बुझ्दैन, कुरा बुझ्दैन भनेर सोच्छौँ, तर धेरै कुरा बुझ्छ। त्यही भएर हामी एकदमै अलर्ट हुन पनि जरुरी छ। अब फेरि म यो कुराहरू गर्दै गर्दै हजुरहरूलाई फेरि म यता ब्रेन जिमकै कुराहरूसँग जोड्छु। अनि हामीले चाहिँ बच्चाहरूलाई यही कन्फिडेन्टका कुराहरू के हामीसँग ब्रेन जिममा आउने नानी बाबुहरूलाई हामीले काउन्सिलिङ गर्दै जाँदाखेरि उहाँहरूले सेयर गर्नुहुन्छ कि आफ्नो पेरेन्टको कुराहरू सेयर गर्नुहुन्छ मलाई। अनि धेरै बच्चाहरूलाई फर्स्ट चाइल्ड हो भने उसलाई सेकेन्ड चाइल्डसँग धेरै रिस उठ्या हुन्छ, जुन कुराहरू यहाँ उनीहरूले भन्दैनन् होइन, उसलाई रिस उठ्या हुन्छ। अनि के अरे मम्मीले त भाइलाई मात्रै माया गर्छिन्छ, मलाई त भाइ मनै पर्दैन, यस्ता कुराहरू पनि सेयर गर्छन्। र अनि त्यस्ता कुराले पनि उसको दिमागमा धेरै असर परेको हुन्छ। र यस्ता यस्ता काउन्सिलिङका कामहरू पनि हामी चाहिँ ब्रेन जिममा गर्छौँ। अनि मोरल स्टोरिजहरू भयो, अनि सेन्सरी एक्सर्साइजहरू गराउँछौँ र म्युजिक थेरापी पनि हामी ब्रेन जिमको क्लासमा गर्छौँ। अब फिजिकल रिल्याक्सेसनमा चाहिँ हामी के के गर्छौँ त भन्दाखेरि एरोबिक्स गराउँछौँ हामी। फिजिकल मैले अघि भने नि हजुरलाई, ब्रेन जिम गर्ने बेलामा पनि उसलाई फिजिकली पनि हामीले थकाउनु पर्ने हुन्छ। यो एक्टिभिटी के के गर्छौँ भन्ने सर मैले भन्छु है। एरोबिक्स गराउँछौँ अनि डान्सहरू गराउँछौँ, सँगसँगै जुम्बा एरोबिक डान्सहरू गराउँछौँ फिजिकल रिल्याक्सेसनको लागि। यसै गरेर मेन्टल रिल्याक्सेसनको लागि चाहिँ हामीले ब्रेन जिम नै भयो। ब्रेन जिमका एक्सर्साइजहरू हुन्छन्, मैले अघि पनि भने लेफ्ट र राइट ह्यान्ड चलाएर गर्ने एक्टिभिटीहरू हुन्छ, त्यो एक्टिभिटीहरू हामी उहाँहरूलाई सिकाउँछौँ ब्रेन जिममा। अनि गेमहरू खेलाउँछौँ, डिफ्रेन्ट गेमहरू, भनौँ न आइबल एक्सर्साइजहरू भयो, अनि डिफ्रेन्ट मेन्टल गेमहरू हुन्छ नि त्यस्तोहरू खेलाउँछौँ र फन भिडियोहरू देखाउँछौँ। अनि एकदमै हामी खुसी छौँ भने, मैले अघि पनि यहाँलाई भने, हामी स्ट्रेसमा छौँ भने हामीलाई केही पनि हाम्रो कस्तो लाग्छ, कस्तो हुन्छ भने कुनै कुनै दिन हामी बिहान उठ्दाखेरि पनि रातभरि हामी निदाएकै हुन्छौँ, सुतेकै हुन्छौँ, तर हामीलाई केही कुरा हाम्रो दिमागमा गएर स्ट्रेस भएको छ भने हामी कस्तो ढुङ्गा जस्तो हुन्छ कि हाम्रो बडी पनि एकदम चलाउनै मन नलागेको जस्तो ढुङ्गा जस्तो हुन्छ भने यदि हामी एकदमै कुनै भनौँ न केही कुराको स्ट्रेस छैन हाम्रो, भनौँ अब टेन्सन त किन नहुनु अहिले होइन, टेन्सन नभएको त कोही पनि नहोला, तर पनि हामी त्यसलाई कसरी लिन्छौँ, कसरी त्यसलाई चाहिँ स्ट्रेस म्यानेजमेन्ट गर्छौँ। यदि हाम्रो त्यो सबै चिजहरू राम्रो छ भने हामी कस्तो हाम्रो बडी नै बलुन जस्तो हुन्छ कि म यो पनि गर्न सक्छु, यहाँ पनि भ्याउँछु होला, त्यहाँ पनि भ्याउँछु होला, त्यहाँ पनि भ्याउँछु होला जस्तो फिल हुन्छ। र हामी स्ट्रेसमा छौँ भने ए यो पनि जहाँ गर्नु छ त्यो पनि गर्नु छ भने हाम्रो त्यो माइन्डले हामीलाई सपोर्टै गर्दैन। र ब्रेन जिममा चाहिँ हामीले फन भिडियो देखाउनुको मतलब चाहिँ त्यही हो। हामीले के गराउँछौँ, पहिला ब्रेन जिम गराउँछौँ, गेम खेलाउँछौँ, अनि फन भिडियो देखाउँछौँ, उनीहरूलाई मरिमरि हाँस्न लगाउँछौँ कि एकदमै हाँसेर अब एकदम माइन्ड फ्रेस भइसकेपछि चाहिँ अनि मोरल स्टोरिजहरू हाल्छौँ क्या। कि तपाईँ कतिखेर चाहिँ कुरा लिनुहुन्छ भन्दाखेरि जब तपाईँ मसँग इम्प्रेस्ड हुनुहुन्छ, मसँग ह्याप्पी हुनुहुन्छ र भने मात्रै तपाईँले मेरो कुरा सुन्नुहुन्छ, नत्र चाहिँ त्यही हो, यताबाट सुन्यो यताबाट निकाल्यो भन्थ्यौँ नि हामीले, त्यस्तै हुन्छ। त्यही भएर हामी उसलाई एकदमै रेडी गराउँछौँ कि अब्जर्भ, जस्तै स्पोन्जबाट हामी पानीमा हाल्यौँ भने त्यो पानी सोच्नलाई त त्यो ड्राई स्पोन्ज हुनु पऱ्यो नि त होइन, त्यो अलरेडी भिजेको छ भने त कम्ती नै सोच्छ। हो, त्यसै गरेर हामीले उसलाई यति रेडी गराएपछि अनि मोरल स्टोरिजहरू देखाउँछौँ होइन। मोरल स्टोरीमा अघि मैले हजुरहरूलाई राम्रो र नटी कुरा भने, त्यसमा चाहिँ हामी काइन्डनेसका कुराहरू उनीहरूले सोध्छौँ, अनि हेल्पका कुराहरू सोध्छौँ होइन, अनि होपका कुराहरू सोध्छौँ, बारेमा चाहिँ हामी स्टोरिज गर्छौँ। र हामीले हजुरको हेल्पको कुरा गर्दाखेरि चाहिँ उहाँहरूलाई भन्छौँ के अरे कुनै फलको नाम लिएर भनिदिन्छौँ हामीले होइन, यो तिमीले खाएको छौ, खाएको छु भन्छ। अनि त्यसपछि यो चाहिँ भनेर कुनै फलको नाम लिन्छौँ, अलि अप्ठ्यारै अब कसै ड्रागन फ्रुटै भनौँ अहिलेको लागि, कसैले नखाएको हुन्छ, अनि ए मैले खाएको छैन भनेपछि नखाइकन कसरी स्वाद हुन्छ त भनेर भन्छौँ कि। अनि कसैलाई हेल्प गरेछौ भन्दा गरेको छु भन्छ, कसरी थाहा भयो तिमीलाई हेल्प भनेर, पहिला त तिमी सेल्फ हेल्प गर्नु पर्यो, तिमीले आफ्नो काम आफै गर्नु पर्यो, तिमीले आफूले आफ्नो लागि के गर्छौ त, अब आफ्नो किताबहरू मिलाउने काम आफै गर्नु पर्यो, पढ्नको लागि मम्मीले भनिराख्नु परेन, आफै गर्नु पर्यो। अनि आफूले आफूलाई हेल्प गरेछ भने पो, आफूले खाछ भने पो स्वाद थाहा हुन्छ त, अरूलाई पनि हामी हेल्प गऱ्यौँ भनेर बुझ्नु, नत्र त अरूलाई हेल्प गऱ्यो भनेको न त्यो हेल्प होइन कि भनेर हामी यसरी चाहिँ उहाँहरूलाई मोरल स्टोरीहरू सुनाउँछौँ। अनि सुनाउँछौँ भन्दा पनि देखाउँछौँ पनि। अनि सेन्सरी एक्सर्साइजमा चाहिँ हाम्रो आइबल एक्सर्साइज है, अघि पनि भने मिड ब्रेन एक्टिभ गर्नलाई आइबल एक्सर्साइज एकदमै चाहिने हुन्छ। आइबल एक्सर्साइजहरू पनि हजुरहरूले पनि इन्टरनेटमा पनि भेटाउन सक्नुहुन्छ। आइबल एक्सर्साइजबाट पनि हाम्रो मिड ब्रेनलाई एक्टिभ गर्ने अनि राइट लेफ्ट ब्रेनलाई चाहिँ पनि एक्टिभ गरेर सिङ्क गर्न सकिन्छ। अनि अडियो एक्सर्साइजहरू पनि गराउँछ। अडियो एक्सर्साइज भनेको चाहिँ सुन्ने, यो आइबलसँगै आइबलले चाहिँ आँखालाई केही एउटा बल हुन्छ त्यसलाई यताउता हेरेर हुन्छ नि, सँगसँगै साउन्ड निकालेर त्यो कानमा पनि सुन्ने भन्नाले सेन्सरी सबैलाई एक्सर्साइज गराउँछौँ। जस्तै म्युजिक थेरापी गराउँछौँ। अनि म्युजिक थेरापीमा चाहिँ हामीले उहाँहरूलाई 2 दिन हामीले क्लास गर्दाखेरि 4 आवर्स चाहिँ म्युजिक थेरापी दिन्छौँ। अनि म्युजिक थेरापीमा चाहिँ उहाँहरू म्युजिक सुन्दै, एउटा म्युजिक चाहिँ 1 घन्टाको हुन्छ, म्युजिक सुन्दै म्युजिकसँग रिल्याक्स भएर बच्चाहरू सुत्नुहुन्छ। त्यही नै अब हामीले धेरै गर्ने भनेको चाहिँ म्युजिक थेरापी नै हो। अब मैले ब्रेन एक्सर्साइजको कुरा सँगसँगै अघि जङ्क फुडको कुरा जोडेँ हजुरहरूलाई, अनि यो के अरे मेमोरीको कुराहरू जोडेँ, अनि ग्याजेटको कुराहरू जोडेँ है। ब्रेन जिम भन्ने बित्तिकै फेरि पनि हजुरले बुझ्नुहोस्, लेफ्ट र राइट ब्रेनलाई एक्टिभ गराउने, अनि त्यो एक्टिभ भइसकेपछि त्यो दुइटै एक्टिभ भइसकेपछि मिड ब्रेन पनि एक्टिभ कसरी गराउने र मिड ब्रेन पनि एक्टिभ भइसकेपछि दुइटै ब्रेन बिचमा कसरी सिङ्क गराएर चाहिँ हाम्रो बच्चाहरूको मेमोरी पावरहरू बढाउने र उनीहरूलाई ग्याजेटको मिसयुज गर्नबाट बचाउने र जङ्क फुडहरूबाट पनि, किनभने जङ्क फुडले पनि हाम्रो मेमोरी अथवा हाम्रो भनौँ न हड्डीहरूलाई सबैलाई चाहिँ उसलाई गाह्रो हुने कुराहरू हामीले चाहिँ हजुरहरूले चाहिँ भन्नुहुन्छ, बाबु नखा नखा नखा, अहिले खानुहुन्न। यसैसँग मलाई एउटा पनि याद आयो, हामीले ब्रेन जिममा आएको एउटा 5-6 वर्षको बच्चा, 6-7 वर्षको बच्चालाई हामीले यस्तो चाउचाउहरू धेरै खानुहुन्न, कहिलेकाहीँ जब कसरी सिकाउने गरेको छौँ, अब जङ्क फुड खाँदै नखाऊ भन्ने पनि जमाना रहेन है खास चाहिँ। अनि हामीले के भन्छौँ भने healthy food every day every time, अनि जङ्क फुड चाहिँ अकेजनली कुनै कुनै उसमा मात्रै हामी खाने हो भनेर भन्यौँ। अनि त्यसपछि त्यो चाउचाउ खाएर के भएको हामीले त्यो उहरू पनि देखायौँ, उहाँहरूलाई भिडियोहरू पनि देखायौँ। अनि त्यसपछि हेर्नुभयो अनि जानुभयो अघिल्लो दिन। अनि भोलिपल्ट चाहिँ अनि हामीले फेरि क्लासमा यस्तै कुराहरू निकाल्यौँ। अनि के के भयो त हिजो मामुहरूलाई सुनाउनु भयो, हामीले के के हुँदो रहेछ जङ्क फुडले, मोबाइल ग्याजेटले के के हुँदो रहेछ सुनाउनु भयो त भन्दाखेरि एउटा नानीले त्यही अब 6-7 वर्षको बच्चाको के हुन्छ र मनमा होइन, उसले त अब यो भन्नुहुन्छ भन्नुहुन्न भन्ने पनि बुझ्दैन। अनि उसले चाहिँ के भन्यो भने मैले मामुलाई के अरे अब आजदेखि म चाउचाउ खाँदिनँ, खान नहुने रहेछ भनेर भनेको, मामुले हेरौँला कति दिन खाँदिनस् भनेर भन्छ्यो भनेर भनिन् के त्यो नानीले। अनि त्यो भनेपछि मैले उहाँको पेरेन्टसँग पनि कुरा गरेँ। भन्नाले हामी चाहिँ बच्चालाई सपोर्ट गरिरहेको छैनौँ कि अहिलेको पेरेन्टहरूमा अलिकति त्यो कुराहरू चाहिँ कमी नै पाएको छौँ। सबैजनालाई त म भनिनँ, तर एक दुईजना कहिलेकाहीँ हामीले पनि नजानिकन यस्तो गरेका छौँ, हेरौँला कति दिन खाँदैनस् भनेर भन्नुभएछ। अनि मैले उहाँलाई भनेँ बरु त्यो भन्नुको साटो हुन्छ नि त है, म पनि खाँदिनँ, कहिलेकाहीँ होला, नत्र हामीले यस्तो रेगुलर बेसमा चाहिँ खानु हुँदैन रहेछ है, तिमीले भन्यौ मैले पनि थाहा पाएँ भनिदिएको भए त्यो बच्चा कति खुसी हुन्थ्यो क्या, ओहो मेरो कुरा नि मामुले सुन्नुहुँदो रहेछ, मैले भनेको कुरा नि हो साँच्चै रहेछ भन्ने। अब यता यत्रो खर्च गरेर पठाउनु भयो क्लासमा, भरे अब त्यो यहीँ क्लासमा पठाएको सिकाएको कुरालाई उहाँले च्यालेन्ज बच्चालाई ए हो र भने काइन्ड अफ बिहेभियर हामीले देखाउँछौँ। त्यसो नगर्नु होला। अब बच्चाहरू एकदमै सेन्सिटिभ हुन्छ है, हजुरहरू अब घरमा एउटा दुइटा नानीहरू होला, हामीले त अब हजारौँ बच्चाहरू पढाएर पास आउट गरिसक्यो, हाम्रो त हजारौँजना बच्चाहरू छन् होइन, अनि हजारौँजना थरीका पेरेन्टहरू हामीले भेटेका छौँ। त्यही भएर पनि हाम्रो एक्सपिरियन्स वाइजमा मैले बोलेको हो। अनि मैले यहाँ ब्रेन जिमसँग एउटा सानो ग्याजेट सम्बन्धी कुरामा मैले जोड्न चाहेँ। अब हामी मात्रै अब कतिजना त लाई त थाहा होला, कतिलाई थाहा नहोला, हामी ग्याजेट अहिले हाम्रै जीवनमा पनि हामी धेरै ग्याजेट चलाउनु पर्ने बाध्यता छ। इनफ्याक्ट अहिले म ग्याजेटकै अगाडि बसेर बोलिरहेको छु भने अब त्यो बाध्यता त आफ्नो ठाउँमा छ, तर कतिपय हामी त्यही फेसबुक अथवा अरू केही अननेसेसरीली मिसयुज पनि ग्याजेटहरू गरेर हुन्छौँ। अनि मोबाइल ग्याजेटहरू प्रायः जसो खल्तीमै राख्ने, अब काममा बस्दाखेरि पनि साइडमा अलिकति टाढा नराख्ने, एकदमै टाँसिएरै राख्ने, किनभने त्यो त यो त आजकल त हाम्रो त छोराछोरीभन्दा पनि प्यारो, सबैभन्दा प्यारो भने जस्तै भएको छ कतिलाई त है, एकदम च्यापेर राखिरहने मोबाइल, अनि अलिक टाढा साइडमा नराख्ने अनि जिउमै राख्ने, त्यसो गरेका छौँ भने हामी ठुलो मान्छेले पनि नगरौँ। त्यो एकदमै धेरै तपाईँको मेमोरीलाई त्यसले चाहिँ असर गरेको हुन्छ होइन। अब म यहाँहरूलाई अलिकति कुरा जोड्न चाहेँ, हजुरहरूलाई याद छ कि छैन, हामी पनि स्कुल पढ्दा पढ्दै एउटा नेपाल टेलिभिजनमा एउटा सिरियल आउँथ्यो, होस प्रसाद भन्ने। हजुरहरूलाई याद छ कसैलाई? छ भने अलिकति भनिदिउँ न, थाहा छ?
आज बिहान मात्र मेरो म्याडमले, म्याम आज ठ्याक्कै यो कस्तो कोइन्सिडेन्ट भयो, आज बिहान म्याम हाम्रो मेरो म्याडमले आज म त होस प्रसादै भइसकेको छु भनेपछि मलाई के भनेको होला भने बल्ल भएपछि तपाईँले मेरो होस प्रसादै भनेपछि त्यो बिर्सिने बानी भएको होइन म्याम?
कसैलाई थाहा छैन? त्यो होस प्रसाद भन्ने सिरियल हामीले हेरेका थियौँ हामी मध्ये कतिजना है। यहाँ अलिक बोल्नु नहुने पेरेन्टहरू हुनु रहेछ आज, साई नेचर हो कि।
हेरेको त थियो म्याम, तर अब खास क्यारेक्टर के थियो भन्ने चाहिँ अब बिर्सि नै सक्यो। लाइक त्यो वर्ड अब होला, त्यो सिरियलबाट नै हामीले जानेको होला कि होस प्रसाद भन्ने चाहिँ।
ठिकै छ, म हजुरहरूलाई रिमाइन्ड गर्छु है त। हो, एक्ज्याक्टली हो। त्यो होस प्रसादमा के हुन्थ्यो भन्दाखेरि एउटा होस प्रसाद भन्ने मान्छे हुन्थ्यो, जो चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि ऊ बिर्सिरहने के, यहाँ साँचो राख्ने बिर्सिने, पकेटमा साँचो राख्ने बिर्सिने, हेलमेट लाउने टाउकोमा हेलमेट खोजिरहने, अनि त्यहाँदेखि तालचा कता राखेर बिर्सिने, पर्स राख्न बिर्सिने, यति बिर्सिराख्ने के उसको क्यारेक्टर। अनि उसको नाम होस प्रसाद थियो। अनि त्यो जुन होस प्रसाद भन्ने सिरियल आउँदाखेरि हाम्रो घरमा मोबाइल त कुरै छाडिदिउँ, त्यही ल्यान्डलाइनको फोन हुन्थ्यो, मोबाइल भनेको उस्तै कोही कोहीसँग मात्रै हुन्थ्यो। अनि यो ल्यापटप भन्ने त कुरै छोडिदिउँ, यो कम्प्युटर अर्को डेस्कटप कम्प्युटर पनि अफिसमा, अफिस हो क्या त्यो डेस्कटप कम्प्युटर हुने ठाउँ भनेको चाहिँ अफिस हो, त्यो पनि त्यही निडेड अफिसमा मात्रै हुन्थ्यो। भन्नाले त्यो बेलामा हामी कसैले पनि ग्याजेटलाई यसरी मजाले हात हातमा बोकेर चलाउँदैनथ्यौँ।
र त्यो बेलामा त्यो होस प्रसाद हेर्दाखेरि हामी पेट मिची मिची हाँस्थ्यौँ क्या त्यो होस प्रसादलाई हेरेर, हे तेरि यसले यति पनि बिर्सेको है भनेर त्यो क्यारेक्टर हामीलाई हाँस उठ्दो राख्थ्यो है। तर आज हाम्रो हात हातमा मोबाइल छ, यसरी ग्याजेटको अगाडि बसेर काम गरिरहेका छौँ, फोन चलाऊ, मोबाइल चलाऊ, फेरि धेरै बेरसम्म इन्टरनेटसँगै जोडेर काम गर, यता गर उता गर, धेरै ग्याजेट चलाउन थालेपछि अब त्यो सिरियल चल्ला त? अब त हामी घर घरमा होस प्रसाद छौँ, कविन्द्रजीकै घरमा हुनुहुँदो रहेछ। भनेपछि हामी सबै त्यो क्यारेक्टर भइसक्यौँ क्या अहिले। भन्नाले हजुरहरूले के बुझ्नुभयो? यो ग्याजेटले चाहिँ हामीलाई सबैलाई होस प्रसाद बनाएको हो।
कविन्द्रजीले हिजो हामीलाई रिमाइन्डर टेक्स्ट पठाएको थिए कि यदि हामीलाई रिमाइन्डर आउँदैन भने त हामीलाई त्यो कुराहरू माइन्डमै नहुने भइसक्यो कि अब।
हजुर म्याम।
हो, हामी एकदमै ग्याजेट फ्रेन्डली। हाम्रो दिमाग चाहिँ के भयो त? हाम्रो दिमाग चाहिँ के भयो भन्दाखेरि हाम्रो दिमाग के भइसक्यो अहिले त अरूमा डिपेन्ड भइसक्यो। मैले अब अहिले हामीलाई पहिला हेर्नु त हामीलाई आफ्नो ल्यान्डलाइन मात्रै भए पनि आफ्नो माइतीको नम्बर, आफ्नो घरको नम्बर, आफ्नो आमाको नम्बर अथवा आफ्नो छिमेकी दुई चारजनाको नम्बर दिमागमा कण्ठै हुन्थ्यो है। धेरै नम्बर भए पनि लेख्नु पर्थ्यो। अहिले हामीलाई कसैको नम्बर पनि याद हुँदैन, किनकि यो सबै काम केले गरिदिन्छ त? हाम्रो मोबाइलले गरिदिन्छ। हामीलाई रिमाइन्डर धरी मोबाइलले दिनुपर्छ, ए यति बज्यो है, यसो गर उसो गर भनेर भन्दा ग्याजेट चाहिँ हाम्रो ब्रेन भइसक्यो के। अब त्यसैले अब योबाट चाहिँ हामी कसरी चाहिँ अब छुटकारा पाउने अथवा अबको जेनेरेसनलाई चाहिँ यो ग्याजेटमा मात्रै डिपेन्ड नगरेर उसको आफ्नो ब्रेन चाहिँ कसरी युज गर्ने भनेर सिकाउने ठाउँ नै ब्रेन जिम हो होइन। अब यहाँहरूलाई पनि आफ्नो नानी बाबुहरू 6 देखि 14 इयर्ससम्मको छन् र उहाँहरूलाई ब्रेन जिमको एक्सर्साइजहरू सिकाउँ, उनीहरूलाई अलिकति आफ्नो माइन्डहरू गरेर अलिकति इन्टेलिजेन्स बनाऊ, अलिकति क्रिएटिभ बनाऊ। अनि उसले हामी भनौँ न अहिले मैले होस प्रसादको कुरा गरेँ, मोबाइल ग्याजेटबाट को मिसयुज गर्नबाट बचाउँ भन्ने लाग्छ भने चाहिँ यहाँहरूले अब कविन्द्रज्यूको थ्रुबाट अथवा मसँग डाइरेक्ट गरेर पनि हजुरहरूले हामीसँग जोडिन सक्नुहुन्छ। हामीले हाम्रो क्लास चाहिँ 5 डेजको क्लास हुन्छ। 5 डेजमा सुरुमा चाहिँ हामी 2 दिनको क्लास गर्छौँ र सबै एक्टिभिटी यही नै हो। मैले जुन भने नि यही एक्टिभिटीहरू, डान्स गराउने, म्युजिक रिल्याक्सेसन गराउने, मेन्टल रिल्याक्सेसन गर्ने, अनि ब्रेन जिम गराउने, अनिखेर म्युजिक थेरापी, फन भिडियो अनि मोबाइल ग्याजेट, जङ्क फुडको बारेमा हामीले सिकाउने, यस्तै यस्तै कामहरू हुन्छ र हजुरको बच्चामा धेरै कुराहरूमा चेन्ज पनि आउँछ। त्यसको लागि चाहिँ अब हजुरहरूलाई यो आजको प्रोग्रामको मोटिभ भनेको पनि त्यही हो। हामीले कतिजनालाई हामीलाई ब्रेन जिमको बारेमा थाहा पनि नहुन सक्छ, यो कहाँ गर्न पाइन्छ, के होला, के हो र भन्ने क्युरियोसिटी पनि हुन्छ भन्ने हिसाबले चाहिँ कविन्द्रजीले ल सँग सहकार्य गरेर हामी अगाडि बढौँ न त ल हुन्छ भनेर चाहिँ आज हामी यहाँ भेला भएका छौँ होइन। अब टाइमको पाबन्दीले हजुरहरूको केही जिज्ञासाहरू चाहिँ मैले राख्न के छ कविन्द्रजी अलिकति सबैको आज केही
ए हुन्छ म्याम, अलिकति हुन्छ म्याम, 5 मिनट जति केही जिज्ञासा छ भने, तपाईँहरूको केही जिज्ञासा छ भने चाहिँ अब हामी 5 मिनट जति क्वेसन एन्सर दिउँ म्याम। अब हामी 9 o'clock भइसकेको छ, हाम्रो 1 आवरको प्रोग्राम हुन्छ जहिले पनि। हजुरले क्वेसन केही छ भने चाहिँ म्यामसँग दिन सक्नुहुन्छ।
Excuse me ma'am. Ma'am, अनि कहिले हुन्छ त यो गरायो भने बच्चाहरूलाई कहिले गराउन मिल्छ त? 5 डेज भन्नुभएको छ होइन?
सुरुमा त 5 डेज हुँदैन म्याम। सुरुमा हामीले गर्दाखेरि चाहिँ 2 डेजको मात्रै गर्छौँ, अनि त्यसपछि फलोअप चाहिँ हामीले 1 1 डे गर्दै दिन्छौँ।
हजुर।
जस्तो यो गर्दाखेरि प्राय हामीले अब सेन्ट जेभियरहरू यताउता पढ्ने नानीहरूले चाहिँ स्याटरडे यो त गर्दाखेरि दिनभरि नै हाम्रो 9मा हामी स्टार्ट गऱ्यो भने 4 बजे हजुरले बच्चा लिन आउने हो।
ए म्याम, स्कुल टाइमिङ हो कि?
अब त्यो गर्दाखेरि चाहिँ हजुरले कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि स्याटरडेको दिन पार्ने एक दिन अथवा कुनै हलिडेको दिन पार्ने, त्यसरी गर्न मिल्छ म्याम, त्यसरी गर्न मिल्छ।
हजुर।
स्याटरडे गर्ने प्राय पेरेन्टहरूले चाहिँ ऊ पनि गर्नुहुन्छ, प्राय पेरेन्टहरूले स्याटरडे एक दिन स्कुल मिस आउट गरेर पनि गर्नुहुन्छ, छुट्टी नै मिलाएर पनि गर्नुहुन्छ।
ए ए ए त्यसपछि स्याटरडेकै दिनमै हुन्छ हो म्याम यो गऱ्यो भने हजुरसँग कन्ट्याक्ट गर्दा भयो होइन?
हामीले चाहिँ यसो गर्छौँ, अब हजुरहरूमध्ये कतिजना इन्ट्रेस्टेड हुनुहुन्छ होइन, अब इन्ट्रेस्टेड पेरेन्टहरूको फोन आइसकेपछि एउटा ग्रुप भइसकेपछि हामी हजुरहरूलाई खबर गर्छौँ। अनि त्यो गर्दाखेरि चाहिँ हजुरले के गर्नुपर्छ भन्दाखेरि हामीलाई फोन गरेर हामी फोनमा कन्फर्म गर्छौँ। अनि त्यसरी चाहिँ पाँचजना सातजना भएपछि त्योभन्दा बढी हामी म्याक्सिमम् भनेको 10 जनाको एउटा ग्रुपमा गर्छौँ। अनि त्यो भइसकेपछि हामी स्याटरडे सन्डे गर्छौँ सुरुमा, पछि चाहिँ अनि हलिडे हलिडे पारेर बोलाउँछौँ हामीले।
Saturday Sunday.
यसमा हजुर।
सन्डे स्कुल चाहिँ अनि Leave गरेर।
Thank you Indira ma'am.
म्याम,
गरिरहनु भएको छ कतिजनाले चाहिँ, जस्तो अब हामीले हजुर।
हजुरको नम्बर पनि हालिदिनुहोस् न च्याटमा।
यस कविन्द्रजी।
हजुरको नम्बर पनि हालिदिनुहोस् भने कि नम्बर तपाईँलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सकिन्छ नि त।
हस् हजुर, यो विषयमा चाहिँ हजुरहरूले 9841261831 है मेरो। यहाँ इन्दिरा म्यामले thank you भन्नुभएको छ, thank you so much ma'am. Chandni Subba म्यामले पनि thank you भन्दै हुनुहुन्छ, thank you every one है। हजुरहरूले यति पेसेन्सले सुनिदिनु भयो। अब केही हजुरहरूको कुराहरू छ भने हामी गरौँ। अनि अब बच्चाहरूलाई गर्ने व्यवहारहरूको बारेमा अर्को छुट्टै खालको प्रोग्राम पनि हामी, अस्मिता म्यामले पनि thank you भन्दै हुनुहुन्छ, thank you, thank you ma'am. Kidzee कलङ्कीबाट हो अस्मिता म्याम। ओके, यहाँहरूको भ्यालुएबल टाइमको लागि धेरै धेरै धन्यवाद। अब कसैको केही छ भने हामी सुनौँ, नत्र फेरि पनि हजुरहरूलाई यो पेरेन्टिङ सम्बन्धी केही कुराहरू छ भने हामी अर्को सेसनमा कविन्द्रजी हामी सहकार्य गरेर गरौँला। फेरि बच्चालाई कसरी डिल गर्ने, बच्चा र हुन्छ नि अब स्कुल र बच्चा अनि हाम्रो बिचमा कसरी कोअर्डिनेसन बनाउने होला, त्यस्ता सम्बन्धी कुराहरूमा पनि म धेरै प्रोग्रामहरू गर्छु होइन। पेरेन्ट अब हामीले पेरेन्टिङ टिप्सहरूको कुराहरू पनि गर्छौँ। अलि स्मार्ट हुनलाई चाहिँ हामी आफ्नो बच्चा स्मार्ट खोज्छौँ भने हामी कसरी स्मार्ट हुने त, हामीले पनि के के गर्नुपर्छ त भन्ने विषयमा अरू यावत विषयहरूमा चाहिँ हामी सम्राटबाट पनि thank you आइरहेको छ, thank you so much. So यहाँहरू को त्यस्तो खालको भयो भने पनि हामी फेरि बस्छौँ नि होइन। कविन्द्रजी, केही छ तपाईँको लास्टमा?
हजुर, त्यही त अब हाम्रो निर्धारित समय चाहिँ आजको लागि, जस्तो अघि हजुरको म्यामको नम्बर पनि यहाँ म्यामले च्याट गर्नु भइसकेको छ र हामी चाहिँ अब निर्धारित समय आज शनिबार सबै प्यारेन्ट्स व्यस्त हुनुहुन्छ र फेरि कसैले फेरि निर्धारित समयभन्दा बढी गयो भने फेरि अलिक छुट्टै छुट्टै हुनसक्छ होइन। अब हामी आजलाई यहीँ गरौँ। अनि स्मार्ट प्यारेन्टिङ नेपालमा हामी कल्पना म्यामको यो जुन प्रोग्रामको बारेमा जरुर पनि हामी त्यो पोस्ट गर्नेछौँ। यो जुन प्रोग्रामको बारेमा म्यामले हामीलाई प्रोभाइड गरिदिनुहुन्छ र हजुरहरूले स्मार्ट प्यारेन्टिङ पेजलाई चाहिँ फलो, लाइक र सेयर गरिदिइरहनु होला होइन। हामीले चाहिँ यसमा प्यारेन्टिङहरूको जुन अघि म्यामले भन्छ हाम्रो अब अवधारणा भनेको यदि बच्चालाई स्मार्ट बनाउनु छ भने प्यारेन्ट्स पनि स्मार्ट हुनुपर्छ भन्ने हाम्रो अवधारणा हो। त्यसले गर्दाखेरि चाहिँ हजुरहरूले चाहिँ स्मार्ट प्यारेन्टिङ पेजमा चाहिँ कनेक्सन अथवा हामीलाई मेसेज गर्न सक्नुहुन्छ। हामी तपाईँलाई कल्पना म्यामसँग डाइरेक्टली लिङ्क गराइदिन्छौँ र प्लस यो जुन ब्रेन जिमको प्रोग्रामको बारेमा पनि हामीले त्यसमा पोस्ट गरिदिन्छौँ। सो हजुरहरूलाई चाहिँ पछि अनि म्यामसँग चाहिँ डाइरेक्टली कनेक्ट गरेर चाहिँ हजुरले जति पनि आजको यस जुन कार्यक्रमको बारेमा अथवा नबुझेको कुराहरू चाहिँ सोध्न सक्नुहुन्छ। र आजको निर्धारित समय सकिसकेको हुनाले चाहिँ हामी यहीँबाट बिदा मागौँ होइन ma'am?
Thank you, thank you, Kabindraji. Thank you, everyone.
Okay, thank you so much.
Have a wonderful day.
हजुर, हजुर।
Thank you so much सरहरू सबैलाई। केही कन्फ्युजन भयो भने चाहिँ हजुरलाई कन्ट्याक्ट गर्छु है ma'am.
हजुर।
Sure, ma'am. Sure.
एकदम sure, sure.
नमस्कार।
Thank you so much. हजुर सबैजना।
Once again, thank you so much, ma'am.
Thank you ma'am, राम्रो लाग्यो session, एकदम
Kabindra sir, excuse
हजुर।
फ्रुटफुल भयो।
me, Kabindra sir.
हजुर हजुर।
हजुर, thank you so much for the such a fruitful program होइन। अब यो त हामीले टेक्निक्सहरू र लाइक बेसिक थ्योरी जान्यौँ कि, तर what I want होइन, म मात्र होइन, लाइक म सर्भिस प्रोभाइडर हो, म स्कुल चलाइरहेको छु भनेदेखि यस्तो स्कुल चलाउने एक दुईजनाको ग्रुपलाई चाहिँ हजुरहरूले वान डे वर्कसप नै कि फिजिकल्ली नै बरु सर्टेन चार्ज लिएर सर्टेन प्लेसमा हामीलाई ग्यादर गरेर वान डे हजुरहरूले गरिदिस्यो भने चाहिँ मैले त अर्को 10 जना बच्चालाई सिकाउन सकेँ, अनि फेरि अर्को स्कुलको म्यामले अर्को 20 जनालाई सिकाउन सक्नुभयो नि त्यो टेक्निक।
हस् म्याम, एकदम सही। भारती म्याम, हजुरको नम्बर चाहिँ मलाई टेक्स्ट गरिदिनुहोस् न, तपाईँसँग यसमा म डिटेलमा कुरा गर्छु म्याम त्यसपछि।
अनि त्यो I was about हुन्छ, हस्, स्योर स्योर।
हजुरको मलाई नम्बर चाहिँ डाइरेक्ट मेसेज च्याटमा नम्बर दिनु, अनि हामी यसमा फर्दर डिस्कस गर्नुपर्छ।
हुन्छ।
एकदम राम्रो राम्रो विचार राख्नुभएको छ हजुरले।
म एकचोटि हजुरलाई मेरो नम्बर दिइराख्छु होइन। ओके, 9841।
Please write down, ma'am. Chat बक्समा लेखिदिनु भयो।
मैले च्याट बक्समा लेखेको छु कविन्द्र सर होइन।
हजुर, हुन्छ म्याम।
अनि will be talking further नि।
हस् ma'am, thank you so much ma'am, thank you so much for your suggestion. We'll in touch. Thank you so much. हजुरहरूले चाहिँ स्मार्ट प्यारेन्टिङलाई चाहिँ सेयर गरिदिनु होला होइन। अब हामीले जसरी नै प्यारेन्टिङ अवेरनेसहरू बढाउनु हजुरहरूको सहयोगले बढाउनु खोजिरहेछौँ।
पनि गरेको छु होइन। अनि आजको ग्रुपमा मेरो थ्रुबाट पनि एक दुईजनालाई पनि मैले इन्भाइट गरेको थिएँ अनि they even take the classes because यो मैले हजुरलाई कस्तो लास्ट टाइम पेन्डामिकदेखि नै फलो गरिरहेको भएर I'm more into this. मैले हेरि पनि रहेको छु, टाइम भएसम्म मैले म्यानेज पनि गरिरहेको मलाई एकदमै I'm very very thank you all.
हस्, thank you, thank you so much ma'am. It's our pleasure, ma'am. It's our pleasure, ma'am. Thank you Kalpana ma'am, हजुरलाई पनि धेरै धेरै धन्यवाद म्याम। हजुरले यति राम्रो प्यारेन्टिङको बारे भन्नुभयो। कल्पना म्याम लगायत सम्पूर्ण पार्टिसिपेन्टहरूलाई धन्यवाद।
Kalpana ma'am, thank you so much.
हुन्छ कल्पना म्याम, आज
Thank you.
Sure. Has has, bye bye, have a good day.
Thank you so much ma'am. End गरिदिनुहोस् है कल्पना म्याम, अनुमति छ म्याम? कल्पना म्याम, हामी इन्ड गरिदिन्छौँ है।